हाम्रोमा। खानु त खान्छौँ, अघाउँदैनौँ, पिउनु त पिउँछौँ, तिर्खाइ मेट्दैन, छर्नु त छर्छौँ, धेरै छर्छौँ, तर कट्नी चाहिँ कम्ती गर्दैछौँ। किन? किनभने यहाँ चाहिँ के भन्नुभयो? तिमीहरूले मेरो भवनको लागिलाई, तिमीहरूले मेरो मन्दिरको लागिलाई दिएनौ नि त, तिमीहरूले समय नै दिएनौ, तिमीहरूले पैसै दिएनौ, तिमीहरूले मेहनत नै गरेनौ। अनि यो दिन हाम्रोमा पनि नआओस्। अमेरिकामा त्यस्तै भएको छ, कमाउनु त कमाउँछ, त्यो पुवालमा राखेको त्यो थैलीमा भएको पुवाल जस्तो चुहिएको चुहियै गर्छ, कतै न कतैबाट टुप्लुक्क बिल आइपुगिहाल्छ, कतै न कतै इलेक्ट्रिसिटीको बिल कहाँबाट 100बाट 200 भइहाल्छ। किन त भन्दाखेरि हाम्रो मन चाहिँ के भएको छ त? हाम्रो घरमा मात्रै लागेको छ। अब यो गल्ती हामीले गर्नु हुँदैन। अब हामी प्रभुको राज्यको लागि पनि गर्नुपर्छ। सबैले भन्नुहोस् न हालेलुया, हालेलुया। प्रभुले के भन्नुभयो? तिमीहरूको चाल याद गर, होसियारी साथ याद गर। अब हामी मण्डलीले पनि याद गर्ने समय आएको छ। अब हामी हाम्रो घरको लागि मात्रै खर्च नगरौँ, खर्च नगरौँ, हामी प्रभुको राज्यको लागि पनि खर्च गरौँ। सबैले भन्नुहोस् न आमेन। मलाई थाहा छ कतिजनालाई पचाउनु गाह्रो पर्छ। त्यो के अरे परमेश्वरले के भन्नु, पचा कि पचाओस् कि नपचाओस्, तर प्रभुले के भन्नुभयो? तिमीहरूले मेरो राज्यको लागिलाई मेरो मन्दिरलाई निर्माण नगरेको कारणले गर्दाखेरि अब तिमीहरूकोमा के भइरहेको छ त भन्दाखेरि तिमीहरू कमाउनु त कमाउँछौ, तर कहाँ जान्छ जान्छ। तिमीहरू छर्नु त धेरै छर्छौ, तर कट्नी चाहिँ कम्ती गर्छौ। पिउनु त घट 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 पिउँछौ, तर तिर्खै मेटिँदैन। खानु पनि अङ्ग्राले पाङ्ग्रा निलेको जस्तो खान्छ, तर अघाउँदै अघाउँदैन, अघाउँदै अघाउँदैन। हेर्नु, तिमीहरू लुगा त लगाउँछौ तर न्यानो नै हुँदैन। किन? किनभने मान्छेको मन चाहिँ खालि आफ्नो घरमा मात्रै लागेको छ, घरमा मात्रै लागेको छ। मैले यो सेवकाई सुरु गरेदेखि मलाई लाग्छ हाम्रो मण्डलीमा सबभन्दा धेरै दिने मान्छे मै नै होला, मै नै होला। मैले कसैलाई पनि यति दियो उति दियो त भनेको छुइनँ, किनभने उति दियो उति दियो भन्ने बित्तिकै के अरे एकले अर्काकोमा डिस्करेज हुन्छ। तर हामीले कति दिउँ भन्दा पनि ज्यादा कसरी दिउँ हो त्यो याद गर्नुपर्छ। सबैले भन्नुहोस् त आमेन। अब हामीले के मानिसहरूलाई निर्माण गर्नका लागि पैसा दिन सक्छौँ हामी? अब पुरानो नियममा त प्रभुले मन्दिर बनाउन लगाउनु भयो, तर नयाँ नियममा त मानिस नै मन्दिर हो नि त, मानिस नै मन्दिर हो। अनि त्यो मानिस कहाँ आउनुपर्छ? भवनमा आउनुपर्छ नि त प्रभुको आराधना गर्नको लागि। अनि त्यो भवनकै लागि हामी केही दिँदैनौँ भने त प्रभुले के भन्नुभयो? तिमीहरू कति चाहिँ कट्नी के अरे छर्छौ, छराइमा के अरे कुनै पनि के अरे छराइमा धेरै छरे तापनि तिमीहरूले कट्नी चाहिँ कम्ती गरिरहेका छौ। किन? किनभने तिमीहरूको चाहिँ के भइरहेको छ त भन्दाखेरि तिमीहरू चाहिँ बुट्टादार काठले बनिएको चाहिँ घरमा आफै बस्छौ। अनि मेरो चाहिँ के अरे नेपालीले कस्तो मजाले शब्द चलाएको, मेरो मन्दिर चाहिँ भग्नावशेष अवस्थामा छ। भग्नावशेष अवस्थामा भनेको के? भत्किएको, भत्किएको, मानिसहरू पनि भत्किएको छ। अब हामी मानिसहरू मण्डलीहरूले निर्माण गर्ने समय हो। सबैले भन्नु हालेलुया। हेर्नुहोस् न, यहाँ हेर्नुहोस्, अब यहाँ बाइबलले के भन्नुभयो? के बाइबलले के भन्दछ त भन्दाखेरि अब इजरायलीहरूले चाहिँ परमेश्वरले 70 वर्षको कैदबाट छुटकारा गराए तापनि यिनीहरू चाहिँ के गरिरहेको छ? प्रभुको राज्यको लागि भन्दा पनि ज्यादा आफ्नो घरको लागि मात्रै खर्च गरिरहेको छ। सेभ गर्नुहोस्, सेभ गर्नुहोस्, राम्रो सोफा किन्नुहोस्, राम्रो गाडी किन्नुहोस्, राम्रो घरमा बस्नुहोस्। तर इजरायलीको जस्तो गल्ती हामीले कहिले पनि नगरौँ। आफ्नै लागिलाई मात्रै किनेर प्रभुको राज्यको लागिलाई काम नगर्ने व्यक्ति चाहिँ कहिले पनि नहो हामी। सबैले भन्नु हालेलुया। हेर्नुहोस् है, जे पनि गर्नु सक्नुहुन्छ गर्नुहोस्। हामी भोलि पर्सि के अरे केही महिना पश्चात हामी मण्डली किन्छौँ, भवन किन्छौँ, त्यतिखेर हामी के दिन सक्छौँ प्रभुलाई? कति दिन सक्छौँ हामी दिउँ। सबैले भन्नु त आमेन। दिउँ, कति सक्नुहुन्छ? हामी तपाईँलाई आजको भोलि खाम उठाउँदैनौँ, खाम बाँड्छौँ हामी अर्को हप्ता खाम बाँड्छौँ। म नेपाल जानुभन्दा अगाडि खाम बाँडेर जान्छु। उताबाट धेरै प्रिन्ट गरेर ल्याउँछु चाहियो भने। हालेलुया। किन हामी घर पनि किनौँ, चर्च पनि बनाऊ। सबैले भन्नु त आमेन। मलाई मन परेको कुरो के हो त भन्दाखेरि प्रभुले यो मन्दिर निर्माण गर्नका लागि बेबिलोनियनहरूलाई भन्नुभयो, ए यहाँ आइज, तैँले नष्ट गरेको तैँ बना भन्नु भएन। तर त्यो मन्दिर कसको थियो?
इजरायलीको थियो नि त। त्यही भएर प्रभुले के भन्नुभयो? अरूले आएर बनाउँदैन, तँ आफै बना। त्यही भएर मानिसलाई निर्माण गर्ने काम अरूले गर्दैन, हामी आफै गर्नुपर्छ। सबैले भन्नु हालेलुया, हालेलुया। हेर्नुहोस् है, यहाँ प्रभुले के फेरि एकचोटि भन्नुभयो, प्रभुले अर्को कुरा भन्नुभयो अब यहाँ इजरायलीहरूलाई। म पढ्न चाहँदछु, आउनुहोस् त, 7 देखि हामी 9 पदसम्म पढौँ त। यहाँ भन्दछ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आफ्ना चालहरू होसियारी साथ विचार गर, डाँडा डाँडा उक्लेर काठपात ल्याऊ। के को लागिलाई? मन्दिर निर्माण गर्नका लागि। मेहनत गर। परमेश्वरले के भन्नुभयो? ल्याऊ र भवन बनाऊ र म त्यसमा खुसी हुनेछु र मेरो मन के अरे मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ। सबैले भन्नु त हालेलुया, हालेलुया। अनि यहाँ 9 पद, तिमीहरूले धेरै आशा गर्यो तर हेर थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायो त्यो मैले फुकाएर उडाइदिए। किन त सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनकि मेरो भवन चाहिँ भग्नावशेष भएको छ, भत्किएको छ, तर तिमीहरू भने चाहिँ हरेक आफ्नै घरमा व्यस्त छौ। प्रभुले कम्प्लेन पो गरिरहनु भएको छ त, कम्प्लेन पो गरिरहनु भएको छ त। तिमीहरू आफ्नै घरमा व्यस्त छौ, अलिकति के भत्किएको हुनु हुँदैन, तिमीहरू आफ्नै घरमा व्यस्त छौ, तर मेरो मण्डली भत्किएको छ, मेरो मन्दिर भत्किएको छ, भग्नावशेष अवस्थामा छ, तर मेरो लागि एउटा समय पनि छैन तिमीहरूको लागि, एउटा के अरे एउटा कुनै पनि मेहनत छैन। तर परमेश्वरले आज हामी मण्डलीलाई के भन्दै हुनुहुन्छ? अब भुटानी शरणार्थी जो जो व्यक्तिहरू प्रभुले त्यो क्याम्पबाट ल्याएर यहाँ राख्नु भएको छ, यस्तो राम्रो जग्गाहरूमा राख्नु भएको छ, तर अब हामी आफ्नो घर किन्नेको लागि मात्रै सीमित होइन, मण्डली निर्माण गर्नको लागि पनि अगाडि बढ्नुपर्छ। सबैले भन्नुहोस् आमेन। हेर्नुहोस् है, जब अब हामी प्रभुको भवनको लागिलाई केही गर्छौँ, प्रभुको राज्यको लागिलाई के गर्दछौँ, प्रभुले के भन्दै हुनुहुन्छ? मलाई सबभन्दा मन परेको कुरो प्रभुले यहाँ तिन चारवटा कुरा भन्नुभयो। एउटा कुरो, तिमीहरूकोमा समय नै छैन। दुईटा कुरो, तिमीहरूले मेरो लागि समय नदिएको कुरा गरेको कारणले गर्दाखेरि तिमीहरू छरे तापनि कट्ने नै गर्दैनौ, खाए तापनि अघाउँदैनौ, तिमीहरू लगाए तापनि न्यानो नै हुँदैन, तिमीहरूले कमाए तापनि त्यो कहाँ जान्छ जान्छ। तर अब तिनवटा कुरोमा के भन्नुभयो भन्दाखेरि, अब तिमीहरू डाँडा काँडा जाऊ, कमाऊ, ल्याऊ, मेरो मन्दिर बनाऊ। जब मेरो मन्दिर बनाउँछ, परमेश्वरले यति राम्रो प्रतिज्ञा गर्नुभएको छ, यति राम्रो प्रतिज्ञा। आउनुहोस् न, हामी सबै आफ्नो पाउमा उभिनेछौँ, पाउमा उभिनेछौँ र हामी हगाई 2:9 पदलाई पढ्नेछौँ। हगाई 2:9 पदलाई हामी पढ्नेछौँ। हामी हगाई 2:9 पदलाई पढ्नेछौँ। यदि हामीले साँच्चै नै प्रभुको मण्डलीलाई निर्माण गर्ने हो भने नि, अब हामी निस्वार्थ तरिकाले दिन सिक्नुपर्छ। हामीलाई पनि लोभ लाग्छ होला, होइन यो पैसा त राख्नुपर्छ, आइफोन किन्नुपर्छ, होइन यो पैसा त इबेमा चलाउनुपर्छ, होइन यो त एमाजोनमा चलाउनुपर्छ, होइन यो त बर्लिङटनमा लानुपर्छ, होइन यो त गाब्रलमा लानुपर्छ, होइन यो त नेपाल पठाउनुपर्छ, होइन यो त केही न केही त गर्नुपर्छ। तर अब यो समय चाहिँ प्रभुको राज्यको लागि खर्च गर्ने समय। सुन्नुहोस् है, सुन्नुहोस् है, यो घर भत्किन्छ, तर जसले पैसा मान्छेमा लगाउँछ नि त्यसको इनाम सदा सर्वदा रहन्छ, इनाम सदा सर्वदा रहन्छ। यीशुले के गर्नुभयो? स्वर्गीयको वैभवलाई छोड्नुभयो, उहाँको जीवन दिनुभयो, उहाँले सम्पूर्ण कुरो के को लागिलाई दिनुभयो? मानिसको लागिलाई दिनुभयो। अनि त्यही व्यक्ति हामी त्यही यीशुलाई पछ्याउने व्यक्तिहरू चाहिँ हामी उहाँको महिमाको लागि, उहाँको मण्डलीको लागि हामी केही पनि गर्दैनौँ। तर म तपाईँलाई बताउन चाहँदछु, यदि अब हामी मण्डली एकजुट भएर प्रभुको भवनलाई निर्माण गरेर मानिसहरूलाई प्रभुको वचनमा धार्मिकतामा तालिम दिएर, के अरे वैवाहिक जीवनमा, के अरे दाम्पत्य जीवनमा प्रभुको वचन छरेर हामी उनीहरूलाई फल्दो फुल्दो बनायौँ भने नि प्रभुले के भन्नुभएको छ? तिमीहरू मेरो मण्डली, मेरो अरे मेरो मन्दिरको लागि काम गर। अब म के गर्नेछु यो मन्दिरमा? सबैले भन्नु त, यो मन्दिरमा। हेर्नुहोस् है, मेरो मन्दिर बनाऊ। हेर्नुहोस् है, मेरो मन्दिरको लागि देऊ। तर अब यो मन्दिरमा चाहिँ के हुनेछ त? अब परमप्रभु के भन्नुहुन्छ? यस भवनको पछिल्लो महिमा अघिको भन्दा ज्यादा गरेर बढ्ता हुनेछ। हालेलुया। हेर्नुहोस् है, त्यो भत्किएको मान्छेलाई जब परमेश्वरको राज्यमा ल्याएर हामी त्यसलाई निर्माण गर्छौँ नि, उसको हिजोको दिनभन्दा, हिजोको के अरे भविष्यभन्दा, उसको हिजोको व्रत के अरे हिजोको इतिहासभन्दा आउँदो दिनको जीवन उसको महिमित हुनेछ। अनि यो कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। तर के हामी बनाउँछौँ? हामी बनाऊ। सबैले भन्नु त आमेन। बनाऊ। यो मण्डली जो हामी मण्डली किन्न गइरहेका छौँ, यो मन्दिर होइन, यो ट्रेनिङ गरिने। हामी यहाँ ट्रेनिङमा छौँ। हामी प्रत्येक आइतबार हामी ट्रेनिङमा छौँ। हामी प्रभुको वचनबाट सिक्दैछौँ। हामी जब हामी प्रभुको वचनबाट सिक्छौँ नि, त्यो कुरोले गर्दाखेरि चाहिँ अरू मान्छेहरूलाई निर्माण गर्ने कामहरू गर्नेछ। सबैले भन्नुहोस् न आमेन। हजारौँ मानिसहरूको जीवन परिवर्तन हुनेछ। जवान मानिसहरू प्रभुको राज्यको लागि खडा हुनेछ। अनि म तपाईँलाई बताउन चाहँदछु कि अब चाहिँ हाम्रो घरको लागिलाई मात्रै पैसा खर्चिने होइन, अब हामी प्रभुको राज्यको लागि पनि खर्चिनुपर्छ। सबैले भन्नुहोस् न आमेन। प्रभुले कति मजाले सोध्दै हुनुहुन्छ, मेरो मन्दिर भत्किरहेको छ। प्रभु आजको मण्डलीलाई के भन्दै हुनुहुन्छ? बाहिर हजारौँ मान्छेहरू नरकको दैलो के अरे तर्फ जाँदैछ, तिमीहरू चाहिँ यहाँ न्यानो न्यानो सिटमा बसिरहेका छौ। अब तिमीले मेरो राज्यको लागि केही काम गर्नुपर्दछ। अब हाम्रो पहिलो खुड्किला अनुसार के हो? हामी प्रभुको राज्यको लागिलाई आफ्नै भवनलाई निर्माण गर्नेछौँ। हामीलाई थाहा छैन अहिले पनि हामी बनिएकै बिल्डिङ किन्छौँ कि नयाँ बनाउँछौँ, तर बनाउँछौँ, या किन्छौँ चाहिँ किन्छौँ किन्छौँ कि बनाउनु पर्छ भने बनाउनु छौँ भने बनाउँछौँ। तर तपाईँ भन्नुहुन्छ होला, कसले सहायता गर्छ? काले गोरेले सहायता नगरे तापनि परमेश्वरले प्रत्येक परिवारलाई नै चलाउनुहुन्छ। सबैले भन्नु त आमेन। हेर्नुहोस् है, तपाईँको दियाइले यो पृथ्वीमा आशिष लिएर आउला, तर तपाईँको दियाइले स्वर्गीयमा गएर इनाम लिएर आउँदछ। अनि म भन्ने गर्ने गर्दछु, रिसेन्टली एउटा मैले के अरे नेपालबाट आर्टिकल पाएँ। अनि त्यो आर्टिकलमा के छ, सबभन्दा उत्तम लगानी इन्भेस्टमेन्ट कुनै कम्पनीमा गर्नु होइन, आफ्नो पैसा कुनै पनि के अरे बिजनेसमा लगाउनु होइन, तर अनन्त अनन्तको लागि सबभन्दा राम्रो इन्भेस्टमेन्ट लगानी कहाँ हो थाहा छ? मान्छेमा हो। किनभने वान्स मान्छे प्रभुको वचनबाट बनियो भने नि कुनै कुरोले पनि त्यसलाई फलदायक हुनुबाट रोक्दैन। त्यही कारणले गर्दाखेरि हाम्रो सबभन्दा ठुलो योजना के हो त भन्दाखेरि हामी यति मजाले बसिरहेको छौँ, यति मजाले बसेका छौँ, छ कि छैन भन्नुहोस् त? तर हाम्रो सन्डे स्कुलको लागिलाई रुम खोइ? हामी त कतिजना 40-50 पुग्नुभयो, अबको 30-40 वर्षमा त हामी सबै माथि प्रभुसँग प्रभुजी जय मसीह भन्दै उता जान्छ, तर बाँच्ने त यो सानो नाना नानीहरू हो नि त। तर यिनीहरूकै लागि रुम छैन। हाम्रो भविष्यको मण्डली तपाईँ र म होइन, हाम्रो भविष्यको मण्डली त तल छन्, तल पढिरहेको छन्। तर कसरी पढिरहेका छन् थाहा छ? सबै साला खाले त्यो सलाद जस्तो नि, टमाटर पनि मिसिएकै छ, आँखा आँखा पनि मिसिएकै छ, कोपी पनि मिसिएकै छ। जहाँ कि सन्डे स्कुलमा 1 वर्षदेखि 3 वर्षसम्मको एउटा ग्रुप हुनुपर्ने छैन, हाम्रोमा रुम नै छैन। हाम्रो पहिलो प्राथमिकता भनेको के हो? हाम्रो आफ्नै बिल्डिङ भइसके पश्चात सन्डे स्कुललाई एकदम राम्ररी बढाउने। हाम्रोमा कतिजना भाइ बहिनीहरू हुनुहुन्छ, हामी सन्डे स्कुलको लागि जिम्मा दिन सक्छौँ, तर प्रब्लम के छ त भन्दा हाम्रोमा रुम नै छैन नि त, रुम नै छैन। हामी यहाँ कतिजना छौँ? धेरै हार्डली हामी 100 जना छौँ होला यहाँ माथि, तर तल हाम्रो करिबन झन्डै 20-25 जना हुनुहुन्छ, 20-25 जना हुनुहुन्छ। त्योभन्दा पनि धेरै छ हाम्रोमा नानीहरू। मैले अस्ति मात्रै गनेको करिबन 40 जना त नानीहरू नै रहेछ। अनि मैले अमेरिकाको सबभन्दा राम्रो के अरे चर्च बनाउने एउटा के अरे चर्च बनाउने माध्यम चाहिँ के रहेछ भन्दा सन्डे स्कुल राम्रो बनाउनु।
किनभने यिनीहरूले ऐ जाउँ, हाम्रोमा सन्डे स्कुल कस्तो राम्रो हुन्छ, खेल्ने जग्गा छ। हाम्रोमा त खेल्ने जग्गा होइन, खालि चेयर सार्नुपर्छ। छँदै त छैन अब हाम्रोमा। अब हामीले चाहिँ हाम्रो दियाइले हाम्रो भविष्यको नानीहरूलाई निर्माण गर्नुपर्दछ। सबैले भन्नुहोस् त हालेलुया। मैले तपाईँहरूलाई दिनु मात्रै भनेको होइन, म, मेरो परिवारले, म कौशिला र क्याब्रिनाको तर्फबाट यो मण्डली, सबैले सुन्नुहोस् है, यो मण्डली किन्नका लागिलाई।